पीडा हुँदा उहाँको काखमा आफ्नो टाउको राखेर आफ्नो दुःख सुखको कुरा गर्न पाउँदा चाहिँ म अहिले स्वर्गमै छु जस्तो लाग्छ।
अरू तपाईँ उमेरका होइन कुनै युवाहरू नभेटेको?
हजुर। युवाहरू नभेट्ने त कुरै हुँदैन नि दाइ। अहिले पनि म लान्छु भन्नेहरू त यत्तिकै लाइन लाग्छ नि।
लाइन है अहिले पनि।
अनि
लभ परे चाहिँ अब एउटा मेला हुन्थ्यो यो जनकपुरमा, त्यो मेलामा गएको जाँदाखेरि
मेलामा जाँदाखेरि लभ पऱ्यो तपाईँहरूको।
लभ पऱ्यो त्यति
त्यति नै हो।
तपाईँहरूको विचार आत्मा मिलेको छ होइन एकअर्कामा।
हजुर, हाम्रो एकअर्कामा मन एकदम मिलेको छ, हाम्रो विचार पनि एकदमै मिल्छ।
एकदम एकदम
जोडी सुहाएको छ भन्छन् कतिकोले भन्छन् त्यस्तो।
होस् पाएको माया पाउनु पाएको हो।
काम त त्यस्तो विशेष त अब हस्पिटल पनि आउनुपर्ने थियो, अनि त्यसपछि आउँदा आउँदा यतै यतै अब हजुरहरूसँग भेट पनि भयो।
कहिलेकाहीँ ससुरालीतिर गइन्छ कि गर्दैन फुर्बाजी?
जान्छ,
बुढाबुढीसँगै जानुहुन्छ कि एक्लै जानुहुन्छ ससुराली?
कहिले सँगै जान्छ, कहिले एक्लै जान्छौँ। फुर्सद भयो भने दुवैजना जान्छौँ, फुर्सद छैन भने मिलाएर एकजना जान्छौँ।
मिलाएर एक एकजना।
अनि ससुरा त तपाईँकै उमेरको हुनुहुन्छ होला है?
हजुर, मभन्दा कान्छो।
कान्छो?
हजुर
ए ज्वाइँभन्दा ससुरा कान्छो?
हजुर,
हजुर, मान्छे नै हुनुहुन्छ।
तपाईँ त भाग्यमानी हो नि है, आफूभन्दा कान्छो सासू ससुरा, आफूभन्दा कान्छी श्रीमती पाउनु त निकै भाग्यमानी हो नि।
निकै भाग्यमानी हो। म आफै ठान्छु, म भाग्यमानी नै ठान्छु।
भगवान्ले जुराएरै दिएछन् मलाई यस्तो फल भन्ने पनि लाग्छ होला है।
हजुर
हजुरहरू दुवैजनालाई स्वागत छ।
हजुर, हजुरलाई पनि स्वागत।
धन्यवाद।
कतिको व्यस्तता हुनुहुन्छ आज? सिन्धुपाल्चोकदेखि काठमाडौँ आउनुभएछ, काम विशेष के कारणले आउनुभयो मुनाजी?
काम त त्यस्तो विशेष त अब हस्पिटल पनि आउनुपर्ने थियो, अनि त्यसपछि आउँदा आउँदा यतै यतै अब हजुरहरूसँग भेट पनि भयो। अनि एकछिन मिठो कुराकानी गफ गरौँ भनेर।
अब गफ चाहिँ के गर्ने त, मिठो कुराकानी।
अब हजुरले के सोध्नुहुन्छ, हजुरहरूले के भन्नुहुन्छ होइन?
फुर्बाजीलाई मैले पहिलो प्रश्न नै गर्न चाहेँ। यहाँभन्दा हामीले अघिल्लो अन्तर्वार्ता त लिइसकेका छौँ हजुरकै घरमा पुगेर होइन।
हजुर
धेरै मानिसहरूले के भन्नुभएको छ भन्दाखेरि यो बुढा त लास्टै भाग्यमानी रहेछ, नातिनी सरको श्रीमती पाए भनेर पनि प्रश्न गरेछन् क्या मान्छेहरूले।
हजुर हजुर, उहाँहरूलाई धन्यवाद।
के भन्नुहुन्छ उहाँलाई?
भाग्यमानी त भाग्यमानी नै हो।
भाग्यमानी त भाग्यमानी नै हो, भाग्यमानी नै हो नि।
भाग्यमानी नै हो नि होइन तपाईँ त? अनि आफूभन्दा कान्छी होइन, कलिलो उमेरकी युवती श्रीमती जीवनसङ्गिनी पाउनु भएको छ होइन, आफूलाई त भाग्यमानी ठान्नै पर्यो।
हजुर कलिलो उमेरको ठान्नै
कतिपयले त रिस्टा गरिरह होला, ए यो बुढाले त यस्ती पाएछ भनेर पनि भन्छन् होला है।
भन्छ होला। अब त्यसरी मन नपर्नेहरूले, तर अब मन पर्नेहरूले चाहिँ ठिकै छ भन्नुहुन्छ। त्यही त
राम्रो छ जोडी सुहाएको छ भन्छन् कतिकोले भन्छन् त्यस्तो।
होस्, पाएको माया पाउनु पाएको हो।
मुनाजी, जसरी तपाईँले आफूभन्दा धेरै उमेरको होइन अलि हुन्छ नि पाएको मान्छे 65 वर्षको श्रीमानसँग विवाह गर्दाखेरि यो समाजदेखि हुन्छ नि त कतिको काहीँ कसैको कुराहरू सुन्ने, समाजले चाहिँ कस्तो खालको त्यो व्यवहार देखाउँदो रहेछ होइन।
हजुर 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 हजुर। अब तपाईँको भन्नुहुन्छ भने समाजको कुरा गरेर गर्न नसक्ने हुन्छ दाइ होइन? अब भन्नेले भन्दै गर्छन्, धेरै जस्तो राम्रो भन्ने पनि छन्, धेरै जस्तो नराम्रो भन्ने पनि छन्। अब समाजको त के कुरा गर्ने, त्यस्तै हो।
कतिपयले भन्छन् क्या उमेरले हुन त हो तपाईँहरूको धेरै ग्याप छ होइन, अहिले जति कान्छी आफूभन्दा जेठोसँग विवाह गरे पनि पछि हुने डिभोर्स नै हो पनि भन्ने खालका त्यो प्रश्नहरू टिका टिप्पणी तल कमेन्टमा देखियो क्या।
हजुर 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 हजुर
कि साँच्चीकै तपाईँको हामी चाहन्छौँ तपाईँको यो जोडी होइन, यो सास रहन्जेलसम्म तपाईँले एकअर्कालाई साथ सपोर्ट दिनुहुनेछ।
हजुर।
तर यहाँ मान्छेहरूले भनिरहेका छन् आफूभन्दा एकदम कान्छी विवाह गरेको छ, आफूभन्दा धेरै एजेडसँग विवाह गरेको छ, यो सम्बन्ध त खासै टेक्दैन है, यो समाजमा नेपाली समाजमा डिभोर्स भइहाल्छ पनि भनिरहेका छन् क्या। त्यस्तो हुनसक्छ तपाईँहरूको जोडी?
त्यस्तो हुन पटक्कै सक्दैन दाइ। धेरैजनाले त्यस्तो भन्नुहुन्छ, तर त्यो उहाँहरूको सोच हो होइन, उहाँहरूको त्यो सोच्ने शैली फरक हो भन्न चाहन्छु होइन। त्यो त हामी त्यसो छुटिने, अब सास रहेसम्म त हामीसँगै बस्ने नै हो।
पक्कै पनि
अब मर्ने भनेको त जन्मेपछि मर्नै पर्छ, एक दिन मर्नै पर्छ।
एक दिन मर्नै पर्छ।
अब काल कसको पहिला आउँछ भन्ने कुरा त्यो अब आफ्नो आफ्नो भाग्य हो, हामी छुट्टिने सम्भव छैन भन्न चाहन्छु।
पक्कै पनि होइन।
हजुर
तपाईँ 29 वर्षीय, उहाँ 65 वर्षीय होइन, तपाईँहरूको उमेर नमिले पनि तपाईँहरूको विचार आत्मा मिलेको छ होइन एकअर्कामा।
हजुर हजुर हजुर। हाम्रो एकअर्कामा मन एकदम मिलेको छ, हाम्रो विचार पनि एकदमै मिल्छ।
एकदम
उमेर नमिलेर के भयो त, माया मिलेको छ, मतलब माया भएको छ होइन, मन विचारहरू एकदम मिलेको छ, त्यो नै ठुलो कुरा त हो नि दाइ।
पक्कै पनि एकदम। जसरी प्रभाजी, तपाईँले जस्तै आफ्नो श्रीमतीलाई होइन, आफूभन्दा धेरै कान्छी हुनुहुन्छ, कहिलेकाहीँ झट्ट रिसाइहाल्नु पर्ने त्यस्तो कामहरू त्यो केही भएको छ?
हजुर।
कहिलेकाहीँ उहाँले काम बिगार्दाखेरि गाली गर्नुभएको त्यो छेड छ?
छैन छैन, त्यस्तो छैन छैन त्यस्तो।
आजसम्म गाली गर्नुभएको छैन? कति भयो तपाईँहरूको विवाह यो सम्बन्ध यसरी गाँसिएको चाहिँ?
अब 3 वर्ष हुन लाग्यो।
3 वर्ष हुन लाग्यो है।
हजुर।
3 वर्षको अन्तरालमा तपाईँले आजसम्म आफ्नै श्रीमतीलाई कुनै पनि शब्द अलिकति झट्ट रिसाइहाल्ने पनि त्यस्तो शब्द
एक शब्द छैन,
छैन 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 छैन, उहाँले
आजसम्म भन्नुभएको छैन?
अहिलेसम्म छैन कि
त्यस्तो व्यवहारै गर्नुहुन्न। व्यवहार नगरेपछि त त्यो आउने कुरो नै भएन।
ए पक्कै पनि। तपाईँले भन्दै लभ चाहिँ कसरी पर्यो धेरैले सोध्छन् क्या, कसरी पर्यो लभ चाहिँ तपाईँहरूको?
लभ त अब दुईवटा
तपाईँ फेसबुक केही चलाउनुहुन्थ्यो?
चलाउँदैन।
ऊ लभ चाहिँ कसरी पर्यो? गोठाला जाँदा हो कि कतै जन्ती जाँदा हो कि के हो?
यो लभ परे चाहिँ अब एउटा मेला हुन्थ्यो यो जनकपुरमा, त्यो मेलामा गएको जात्रामा
मेलामा जाँदाखेरि लभ पर्यो तपाईँहरूको?
लभ पऱ्यो, त्यति नै हो, अरू के
त्यति नै हो।
कति त्यो लभ कसरी पर्यो भए हुन्छ नि एकअर्कामा कसरी त्यो कसले कुरा त लगाइदियो होला कि आखिरै भन्नुभयो यो केटी मलाई मन पर्यो अब चाहिँ बिहे गर्नुपर्छ है भनेर त्यो जोस जाँगर आयो तपाईँलाई?
पनि हजुर। त्यस्तै हो। अब हाम्रो चलन चाहिँ के छ भनेदेखि, मेरो चाहिँ बानी के छ भनेदेखि अब भेट्ने मान्छेलाई म बोल्छौँ, के हो, कसो हो, कहाँको हो, के हो, के छ भनेर सोध्छौँ।
पक्कै पनि। पहिला पहिला त तपाईँले ओहो तपाईँले सोच्नु होला यति राम्री सानी छ, सुन्दरी पाएँ, यतिको लिन पाएँ त म एकदमै भाग्यमानी नै हुन्छु होला सोच्नु होला है।
होइन, पहिला देख्दाखेरि त्यस्तो सोचेर बोल्यो पनि होइन।
पहिला चाहिँ के सोच्नु भएको थियो?
अब पहिला त कहाँको हो, के हो, के थर हो, के हो, त्यस्तै सोच्यो।
छोरी सरको नातिनी सरको मान्छे रहेछ सोच्नु होला है तपाईँले।
अनि के छ, कस्तो छ, कहाँको हो भने म फलानु ठाउँको हो भने उहाँले पनि कहाँको हो भन्नुभयो, म फलानु ठाउँको हो भने। अनि यसो चियापान गर्दा गर्दै अनि कुराकानी यसो त्यसो गर्दा गर्दै कुराकानी हजुर
चियापानबाट स्टार्ट भएको माया पिरती
हजुर,
त्यस्तो हजुर जीवनभरसम्म
विवाहदेखि जीवनभरसम्म यो
एकैचोटिमा।
हजुर एकैचोटि त्यस्तो भयो।
सम्बन्ध जोडियो है। तपाईँहरूको लभ चाहिँ कति समय पर्यो? घन्टा, सेकेन्ड, मिनट, दिन?
त्यस्तै कति दिन
घन्टा नै भनौँ न,
ए घन्टा, घन्टा मात्रै तपाईँको लभ?
घन्टाको मात्रै हो त्यो। अब मेलामा गएको मान्छे होइन, त्यो मेला लाग्छ हजुर
मेला लाग्यो, मेलामा भेट भयो, चियापान खाइयो, मिठा माया पिरतीका कुराहरू गरियो, त्यस पछाडि तपाईँको त्यो प्रेम नै विवाहमा परिणत भयो होइन?
अनि सोध्यो, सोधपुछ गऱ्यो, सोध्यो।
भयो।
कति दिन पछाडि विवाह गर्नुभयो? भेटेको कति दिनपछि?
त्यो 2 दिन भनौँ न, त्यही हो, 2 दिन।
2 दिनमा है। कस्तो तपाईँहरूको विवाहमा पुरै बाजागाजा सहित भयो कि के कतिको के भयो?
छैन छैन छैन, त्यस्तो छैन।
त्यस्तो होइन, बाजा गाजा सहित होइन, सिम्पल सिम्पल।
मुनाजी, मुनाजी जस्तै तपाईँले आफूभन्दा धेरै एजेड मान्छेसँग विवाह गर्नुभएको छ होइन, त्यो गर्दै गर्दाखेरि तपाईँका घर परिवार होइन अथवा तपाईँहरू दुवैजनाको मन मिलेर मात्रै गर्नुभएको कि घर परिवारको सरसल्लाहले गर्नुभएको थियो यो प्रेम?
हजुर हजुर हजुर। मेरो चाहिँ घर परिवारको सरसल्लाह पनि थियो, अनि हामी दुवैजनाको मन पनि मिलेको, त्यही हो, भागेर पनि होइन, घर परिवारको सरसल्लाहले नै भएको।
यो सरसल्लाहले तपाईँको विवाह भयो, आज तपाईँहरू सँगै हुनुहुन्छ होइन?
हजुर हजुर, सँगै छौँ, खुसी छौँ होइन, एकअर्कामा एकदमै खुसी छौँ।
कतिको जिस्क्याउनुहुन्छ नि श्रीमानलाई आफूभन्दा धेरै? कहिलेकाहीँ हुन्छ नि त, ए हजुरबा बुढो अब हुन्छ नि कहिले बाजे नै भन्नुहुन्छ सधैँ।
जिस्क्याउँछु म कहिलेकाहीँ, बाजे भनेर बोलाउँछु म कहिलेकाहीँ, कहिलेकाहीँ बाजे भन्छु, कहिलेकाहीँ बुढा भन्छु।
अनि उहाँले चाहिँ के भन्नुहुन्छ, नातिनी भन्नुहुन्छ कि श्रीमतीज्यू भन्नुहुन्छ?
म त कान्छी नै भन्छु।
कान्छी नै भन्नुहुन्छ उहाँ चाहिँ, उहाँ जिस्किनुहुन्न, अनि अलिअलि जिस्किने भनेको म हो, उहाँ जिस्किनुहुन्न, उहाँ धेरै बोल्नुहुन्न, अलिक बोल्ने भनेको नि म, अलि जिस्किने भने नि म, अलि रिसाउने भने नि मै, सबै मै हो।
कान्छी नै भन्नुहुन्छ है। सबै तपाईँ नै हो है।
हजुर
उहाँले चाहिँ आजसम्म त्यस्तो रिसाउने कराउने त्यस्तो केही पनि गर्नुभएको छैन।
हजुर, छैन, अहिलेसम्म छैन।
ओके, तपाईँले भन्दै गर्दाखेरि नि जसरी कतिपय मान्छेहरूले भन्छन् क्या,
हजुर
आफूभन्दा एजेडसँग विवाह गर्नुको कारण एउटै हुनसक्छ, ज्ञाडावाला होला, पैसावाला होला, त्यसैले मात्र उनले चाहिँ विवाह गरेको हुन, यो मुनाले चाहिँ फुर्बासँग विवाह गरेको हुनसक्छ पनि भन्छन् क्या।
हजुर हजुर,
कि साँच्चीकै यो हुनसक्छ? यो भएको हो तपाईँको यो जीवनमा के हो खासमा?
होइन यो हुन पनि सक्दैन, हुँदै होइन पनि दाइ। तर सबै छोरी मान्छे एउटै हुन्छ भन्ने नै हुँदैन होइन, कोही कोही पैसाको पछि लागेको हुनसक्छ, कोही कोही धन सम्पत्तिको पछि लागेको हुनसक्छ, तर म धन सम्पत्तिको लागि लागेको होइन।
पक्कै पनि।
मलाई एउटा माया गर्ने मान्छेको खाँचो र आवश्यकता थियो, मलाई माया गर्ने मान्छे पायो, त्यसै म खुसी छु।
किन तपाईँले उहाँलाई नै रोज्नुको कारण के? अरू तपाईँ उमेरका होइन कुनै युवाहरू नभेटेको?
हजुर, युवाहरू नभेट्ने त कुरै हुँदैन नि दाइ। अहिले पनि म लान्छु भन्नेहरू त यत्तिकै लाइन लाग्छ नि।
लाइन है अहिले पनि कतिपयले अहिले भन्छन् कि भन्दैन, यस्तो फुर्बा जस्तो यो बुढा मान्छेसँग बिहे गरेछौ, उसलाई छोडिदेऊ आऊ मसँग गर पनि भन्छन् होला है।
अनि तिमीलाई भन्छ, तिमीलाई चाहिँ त्यो बुढाले चाहिँ कति पैसा दिएर राखेको छ, त्यस्तो पैसा त म पनि दिन्छु भन्नेहरू पनि छन्। लाइभ बस्दाखेरि कहिले लाइभ बस्दाखेरि उनीहरूले त्यस्तो कमेन्ट गर्छ, भन्छ, म्यासेज गर्छ टिकटकमा होइन।
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त?
म्यासेज नगर्नु भन्न चाहन्छु। अनि म पैसाको पछि लागेको होइन, मलाई धन सम्पत्ति चाहिएको होइन, मलाई चाहिएको माया हो र मैले त्यो माया उहाँबाट पाइरहेको छु।
पक्कै पनि अपार माया पाउनुभएको छैन, जो मुना र मदनको जस्तो त्यो माया पिरती होइन त्यो जोडी थियो त्यस्तै
हजुर, एकदमै माया। हजुर, मुना र मदन पनि हामीलाई देखेर चकित परोस्, त्यही हो।
परोस्।
धन सम्पत्तिहरूको लागि गरेको भन्नेहरूलाई चाहिँ म के भन्नु, त्यस्तो नसोच्नु होला। आफ्नो आफ्नो सोच्ने शैली हो हुन त होइन, सबैको सोचाइ एउटै हुँदैन, तर त्यस्तो नसोचिदिनु होला, त्यस्तो नराम्रो नभनिदिनु होला।
पक्कै पनि
सक्नुहुन्छ भने मान गर्नु, सक्नुहुन्न भने अपमान नगर्नु।
अपमान चाहिँ नगर्नु होइन।
हजुर,
ओके, तपाईँले भन्दाखेरि अब कतिपयको जिज्ञासा हुनसक्छ, यो उमेरमा अब होला नि त केटाकेटी पनि जन्माउने, सन्तान पनि जन्माउने सोच के छ तपाईँहरूको भन्ने पनि कतिपयको चासो होला। यो उमेरमा होइन अब किन विवाह गरेको होला पनि भन्ने खालका ती टिक्का टप्पडी पनि हुन सक्छन्।
हजुर हजुर,
अब के छ त तपाईँहरूको प्लान, छोराछोरी जन्माउने, सन्तान?
यस्तो भन्नेहरू त धेरै छन् र भनी पनि रहेछन्। अनि म चाहिँ के भन्न चाहन्छु भने आफ्नै छोराछोरी हुनैपर्छ भन्ने छैन। मेरो श्रीमानको छोरीहरू तिनवटा हुनुहुन्छ, आफ्नैले जस्तै एकदमै माया र सपोर्ट गर्नुहुन्छ।
पक्कै पनि।
म त्यसैमा खुसी छु र हामी दुवैजना खुसी छौँ। बच्चा बच्ची जन्माउनै पर्छ भन्ने हामीलाई लाग्दैन होइन, त्यस्तो छैन हामीबाट,
हजुर,
जस त्यो सोच आजसम्म छैन।
छैन।
अब छोरो भने पनि छोरी भने पनि ज्वाइँ छ, छोरी हुनुहुन्छ,
छोरी हुनुहुन्छ होइन, एकदमै खुसी छौँ हामीहरू अनि।
त्यसैमा खुसी छौँ म पनि।
ओके, तपाईँले भन्दाखेरि कतिपयले अब हुन्छ नि त, अब यो भनिरहँदाखेरि यसरी यो उमेर अन्तरले होइन धेरै तपाईँहरूको ग्याप छ होइन।
हजुर हजुर
अब अघि पनि भनिहालेँ, पैसाको पछाडि लागेर बिहे गरेको हुनसक्छ, अथवा केही धनी भएर अथवा केही कारण त्यस्तै केही भएर चाहिँ विवाह गरेको हुनसक्छ भन्नुभएको छ धेरैले होइन।
हजुर,
तर तपाईँको श्रीमानले चाहिँ काम चाहिँ के गर्नुहुन्छ?
उहाँ लामा हुनुहुन्छ, उहाँ लामा नै गर्नुहुन्छ, उहाँले लामा कामै गर्नुहुन्छ।
लामा काम नै गर्नुहुन्छ है।
हजुर, गाउँमै, गाउँतिर, कहिले काठमाडौँतिर, कहिले कता कहिले कता हुन्छ, त्यसको ठेगानो हुँदैन।
कता गाउँतिर कि काठमाडौँमा? तपाईँको पढाइ चाहिँ कतिसम्म?
मेरो पढाइ छैन, म एक क्लास पनि नपढेको, म एउटा पढेको छैन।
पढाइ एक क्लास पनि पढ्नु भएन?
म एक क्लास पनि नपढेको।
किन, कारण के थियो?
कारण त त्यस्तो त खासै केही थिएन। अब मम्मी बाबाहरूले त पढ्न जानु भन्नुहुन्थ्यो, तर मलाई सानैदेखि पढ्ने इच्छा नै नभएको। दाईहरू दिदीहरू भाइहरू त पढ्नु भएको, तर म एउटा नपढेको, मलाई चाहिँ पढ्नु मनै नलाग्ने।
हजुर चाहिँ फुर्बाजी चाहिँ कति पढ्नु भएको थियो स्कुल?
छैन अब त्यतिखेर त पढ्ने चलनै थिएन हाम्रो
उहाँ त झन् पढ्ने कुरै भएन नि।
हजुर।
पालामा त झन्। त्यतिखेर अब छोरो मान्छे कत्रो कत्रो भयो भन्नुहुन्छ, ए कोदाली खन्नेसम्म घुमेर जानेसम्म भन्ने बेला त्यतिखेर त पढ्न नै पाएन नि हामी त।
अब चाहिँ तपाईँका केटाकेटी छन् होइन, तिनवटा सन्तान भन्नुभयो है, स्कुल जानुहुन्छ उहाँहरू, पढ्नुहुन्छ?
हजुर हजुर, जानुभएको छ
कति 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 क्लास पुग्नुभयो?
12 12।
12 12।
हजुर,
उहाँहरू त सबै ठुलो ठुलो भइसकेको हो नि त, उहाँहरू त विवाह गरिसक्नु भएको सबै।
कहाँ पढ्दै हुनुहुन्छ, गाउँमा कि काठमाडौँ? सबैले विवाह गरिसक्नुभयो?
सबै अब मभन्दा ठुलो ठुलो हुनुभएको नि त उहाँहरू त एकदमै।
नाता नातिनीहरू छ।
अनि गाउँघरतिर आजभोलि काम चाहिँ के चलिरहेको छ, कसरी दिनहरू बित्दैछन् मुनाजी?
गाउँघरतिर त दिनहरू बितिरहेको छ। अब यसो मकैहरू छर्ने, अब छरेर ठुलो भइसक्यो, झारहरू उखाल्ने, मलहरू हाल्ने, गोड्ने, गोडमेल गर्ने, त्यसरी नै बितिरहेको छ दिनहरू त।
कहिलेकाहीँ साथीहरूले भन्छन् कि भन्दैनन्, आफूभन्दा कति बुढो मान्छेसँग विवाह गरेको, भोलि पर्सि होइन
हजुर,
बुढा छिटै बितिहाल्छ होला, के गर्छ होला, झन् दुःख पाउँछ होला पनि भन्छ होला नि,
भन्छन्, तर भन्नेले भन्दै गर्छन्, म सुन्छु, एउटा कानले सुन्छु, एउटा कानले, हजुर म एउटा कानले सुन्छु, अर्को कानले
काग कराउँदै गर्छ, बिना सुक्दै गर्छ होइन।
म खुसी छु, हामी दुवैजना खुसी छौँ, उनीहरूले केही भनेर केही फरक पर्दैन जस्तो लाग्छ।
ओके, कहिलेकाहीँ यसो हुन्छ नि त, अब तपाईँको ज्यान हेर्दाखेरि त तपाईँ पुरा एजेड जस्तो अलिक हट्टाकट्टा देखिन्छ होइन, ठुलो पनि देखिन्छ होइन, तर तपाईँको उमेर चाहिँ 29 वर्ष, तपाईँको श्रीमान 65 वर्षको हुनुहुन्छ, तर अलिकति तपाईँभन्दा सानै देखिनुहुन्छ होइन।
हजुर।
कहिलेकाहीँ दुख बिरामी हुँदाखेरि यसो उठाउनु पर्ने, कसैले एक ठाउँबाट अर्को ठाउँ सार्नुपर्ने त्यो अवस्था आएको छ कि छैन?
मलाई त्यो अरू बोलाएर उठाउनु पर्ने आवश्यकता आजसम्म परेको छैन दाइ। मेरो श्रीमानले नै उठाउनुहुन्छ मलाई,
सक्नुहुन्छ है?
उठाउनुहुन्छ। अब औषधिहरू चाहिएकोमा यताउति खुवाउनेदेखि सबै श्रीमानले नै गर्नुहुन्छ। अहिलेसम्म त्यस्तो भएको छैन।
खास के छ तपाईँको स्वास्थ्यमा?
मेरो त अब सुगर हो, मेरो एकदमै सुगर आएछ, प्रेसर लो छ, अनि त्यही हो, सुगर प्रेसरले अलिकति गाह्रो भइरहेछ, त्यति नै हो।
हजुर। जिन्दगी के रहेछ जस्तो लाग्छ मनालाई?
जिन्दगी भन्ने कुरा आफूले जिउन जान्यो भने एकदमै राम्रो, आफूले जिउन जानेन भने र आफूलाई माया गर्ने मान्छे छैन भने जिन्दगी नर्क जस्तो लाग्छ मलाई।
अहिले चाहिँ के लागिरहेछ? जसरी फुर्बाजीको जिन्दगीमा छिर्नुभयो तपाईँ, 65 वर्षको फुर्बासँगको जो जिन्दगीमा छिर्नुभयो नि, त्यस पछाडि के जस्तो लाग्यो जिन्दगी?
अहिले त हेर्नु, अहिले त हजुर हजुर, पहिलाको जिन्दगी हेरेर अहिलेको जिन्दगी अब अलिकति दुःख त लाग्छ, किनकि आफू बिरामी भएर बाँच्नुको पीडा मेरो छुट्टै छ।
पक्कै पनि।
उहाँसँग जोडेदेखि चाहिँ आफू बिरामी भए पनि उहाँसँग बस्नु पाउँदा, उहाँको अब कहिलेकाहीँ आफूलाई दुःख पीडा हुँदा उहाँको काखमा आफ्नो टाउको राखेर आफ्नो दुःख सुखको कुरा गर्न पाउँदा चाहिँ म अहिले स्वर्गमै छु जस्तो लाग्छ,
यस अहिले स्वर्गमा भएको महसुस गर्नुहुन्छ तपाईँ।
महसुस हुन्छ।
फुर्बाजीसँग विवाह तपाईँ विवाहमा बाँधिनु भयो होइन, बाँधिएदेखि त्योभन्दा अगाडिको जिन्दगी के थियो, कस्तो थियो?
हजुर, बाँधिएदेखि। हजुर हजुर, त्योभन्दा अगाडि त अब बिरामी भइरहेको थियो, अब हौसला दिने मान्छे हुँदैन थियो त नि, दिन त दिनुहुन्थ्यो आमा बुवा दाइ होइन, भाउजू भाइहरू, अब सबै आफन्तले सपोर्ट त दिनुहुन्थ्यो, तर यसरी सँगै बस्ने होइन, एकअर्काको दुःख पीडामा त्यो गर्ने हुँदैन थियो, त्यही भएर अहिले चाहिँ एकदमै आनन्द स्वर्गमै छु जस्तो महसुस हुन्छ।
जस तपाईँले भन्दाखेरि नि
हजुर
अब एक किसिमले भनौँ न उमेरले त उहाँ धेरै नै ग्याप त छँदैछ, त्यो यहाँ देखिँदै कुरा छ होइन।
हजुर
यो अन्तरालमा जसरी हुन्छ नि त सङ्घर्षका धेरै कुराहरू, कतिपय बाधा अर्चनाहरू पनि आयो होलान् होइन।
हजुर।
यो जोडीलाई छुटाउन आजसम्म कसैले प्रयास गरे या गरेन?
अब अहिलेसम्म त खै गरेको छैन है कसैले पनि, अहिलेसम्मलाई कसैले गर्नु भएको छैन र गर्नु नै नपरोस्।
अहिलेसम्मलाई छैन।
त्यस्तो सोचिराख्नु भएको छ भने नसोच्नु होला पनि भन्न चाहन्छु होइन। अब हाम्रो यो सासले जति बेलासम्म साथ दिन्छ त्यति बेलासम्म चाहिँ हामी सँगै बस्न चाहन्छौँ, त्यही हो।
कहिलेकाहीँ दुवैजना बुढाबुढी होइन,
हजुर,
कहिलेकाहीँ रमाइलो गर्न कतै सुन्दर ठाउँतिर घुम्न जाउँ भन्ने खालका ती जोडीहरूमा त्यो धेरैको हुन्छ क्या। तपाईँहरू चाहिँ कहिलेकाहीँ जानुभएको छ कि छैन कतै कुनै ठाउँ?
हामी जान त जान्छौँ, तर हामी त्यस्तो रमाइलो गर्ने ठाउँतिर होइन, हामी गुम्बामा जान्छौँ होइन, जस्तै लुम्बिनीतिर भयो, आमायाङ्ग्रीतिर भयो, जस्तै यो नमोबुद्ध भयो, हामी चाहिँ गुम्बाहरूतिरमा जान्छौँ
कहिलेकाहीँ त्यो बाटोमा हिँडिरहँदाखेरि होइन, ए यो जोडी चाहिँ यो केटीले चाहिँ कति बुढो मान्छेसँग विवाह गरेको रहेछ भन्ने खालका त्यस्ता प्रश्न कसैले गर्छन्?
हजुर।
त्यो आश्रम गरेको छ, के भन्नुहुन्छ बाटोमा हिँड्दै गर्दाखेरि?
भन्नुहुन्छ भन्न त, तिम्रो चाहिँ मलाई त तिम्रो जोडी देख्दै कस्तो अचम्म लाग्छ, मलाई नै कस्तो कस्तो लाग्छ, तिमी त्यस्तो बुढासँग चाहिँ किन बिहे गरेको, कि तिम्रो आँखा चाहिँ गडबड भएको हो र भन्ने जस्तो कुरा हुन्छ।
आँखा पनि गडबड भएको हो र त्यस्तो पनि भन्नुहुन्छ?
आँखा फुटेको हो र अरे के।
सिधै त्यसरी भन्नुहुन्छ?
अनि मैले के भनेँ भने
त्यस्तो बेला चाहिँ कतिको मनमा चाहिँ कतिको पीडा हुन्छ?
पीडा त अब किन नहुनु, आफ्नो बुढालाई कसैले नराम्रो भन्दा त पीडा त कुन चाहिँ छोरी मान्छेलाई चाहिँ नहोला।
पक्कै पनि।
त्यस्तोलाई चाहिँ म के भन्छु भनेपछि म खुसी छु त तिम्रो चाहिँ के टाउको दुख्यो, मैले चाहिँ त्यही जवाब दिने गरेको छु।
पक्कै पनि आफ्नो श्रीमानको चाहे अन्धो होस्, चाहे बुढा होस्, चाहे लाटो अपाङ्ग जस्तो सुकै होस्, आफ्नो श्रीमान भनेको श्रीमान हो होइन।
त्यही हो। चाहे जस्तो सुकै अवस्था होस्, श्रीमान श्रीमान नै हुनुहुन्छ।
श्रीमानको कर्तव्य पुरा गरिदिनु भएको छ आज उहाँले होइन। फुर्बाजी के भन्नुहुन्छ? जसरी हुन्छ नि त कहिलेकाहीँ यस्तो बुढा मान्छेसँग विवाह गरेछ भन्दाखेरि त कहिलेकाहीँ चित्त त दुखिहाल्छ होइन। आफ्नो श्रीमतीलाई कसैले अलिकति यस्तो उस्तो भनिदिँदाखेरि त चित्त दुखिहाल्छ नै पक्कै पनि। त्यस्ता मान्छेहरूलाई के भन्नुहुन्छ?
तर म चाहिँ त्यो नराम्रो कमेन्ट गर्ने, नराम्रो भन्नेहरूलाई के पनि नभन, त्यस्तो भन्नु हुँदैन। उनीहरूले जे भने नि आफूले एउटा कानले सुन्ने हो, एउटा कानले उठाउने हो। अरूले भन्यो भन्दैमा भन्नु हुँदैन भनेर चाहिँ म चाहिँ कान्छीलाई सम्झाउँछु।
जे होस् कान्छीलाई सम्झायो भने सम्झिनुहुन्छ है उहाँले चाहिँ।
सम्झिनुहुन्छ, नभन्नु,
नराम्रो कमेन्टहरू आयो भने कमेन्टको रिप्लाई नदिनु भन्नुहुन्छ।
नदिनु भन्छु क्या म चाहिँ।
जसरी मुनाजी अब यो 3 वर्षको अन्तरालमा बुढाबुढीको कहिलेकाहीँ अलिकति हुन्छ नि त, झगडा प्रालको आगो भन्छन् धेरै मान्छेहरूले होइन,
हजुर। तर अहिलेसम्म सोचेको पनि छैन, भएको पनि छैन, र त्योभन्दा अगाडि हुनु नै नपरोस्।
हुन पनि नपरोस् अब कहाँ आउँदा दिनहरूमा होइन।
हजुर हजुर। अहिलेसम्म भन्दा कसैले विश्वास गर्नुहुन्न फेरि, अहिलेसम्म छैन।
मुख्य कुरो त्यस्तो त्यस्तो चाहिँ अब आफूबाट उत्पन्न हुने चिज हो। आफूले नै उत्पन्न नगरेपछि त्यस्तो कहिले पनि नहुने रहेछ, हुँदैन।
ओके, तपाईँले भन्दाखेरि अब कहिलेकाहीँ ससुरालीतिर गइन्छ कि गर्दैन फुर्बाजी?
जान्छ,
बुढाबुढीसँगै जानुहुन्छ कि एक्लै जानुहुन्छ ससुराली?
कहिले सँगै जान्छौँ, कहिले एक्लै जान्छौँ। फुर्सद भयो भने दुवैजना जान्छौँ, फुर्सद छैन भने मिलाएर एकजना जान्छौँ।
मिलाएर एक एकजना।
अनि ससुरा त तपाईँकै उमेरको हुनुहुन्छ होला है?
हजुर, मभन्दा कान्छो।
कान्छो?
हजुर
ए ज्वाइँभन्दा ससुरा कान्छो?
हजुर,
हजुर।
कहिलेकाहीँ ससुरा र ज्वाइँ चट्ट बसेर गिलासमा यसो हुन्छ नि चिया पान गरिन्छ कि गरिँदैन?
कहिले उहाँ चिया पानी चाहिँ लिनुहुन्छ, तर अरू चाहिँ केही लिनु।
तर त्यो म गिलासको त्यही हो, चिया मात्रै खान्छु, अरू त मलाई त्यो
अरू मदिरा सदिरा त्यस्तो धुम्रपान केही पनि हुँदैन,
रङभङ मलाई के पनि चल्दैन।
त्यस्तो कहिले पनि चल्दैन होइन?
मासु मांस र त्यो
उहाँ शाकाहारी हुनुहुन्छ।
उहाँ शाकाहारी
हजुर।
त्यस्तो मलाई चल्दैन।
पहिल्यैदेखि हो कि अहिले पछि?
अलिक पछि नै भन्नु पऱ्यो, त्यो रङभङ त भयो होला 30-40 वर्ष नै।
43को उमेर अन्तरमा पनि तपाईँले
हजुर हजुर, मांसहरू चाहिँ भयो होला त्यो 25, माछा मासु चाहिँ भयो होला 25-30 वर्ष।
माछा मासु केही पनि खानु भएन। त्यो चाहिँ सासू चाहिँ कति वर्षको हुनुहुन्छ? तपाईँभन्दा जेठो कि
होइन, सानै कान्छी नै हो।
कान्छै हो?
कान्छी नै हुनुहुन्छ।
तपाईँ त भाग्यमानी हो नि है, आफूभन्दा कान्छो सासू ससुरा, आफूभन्दा कान्छी श्रीमती पाउनु त निकै भाग्यमानी हो नि।
हजुर, निकै भाग्यमानी हो। म आफै ठान्छु, म भाग्यमानी नै छु।
भगवान्ले जुरारै दिएछन् मलाई यस्तो फल भन्ने पनि लाग्छ होला है।
हजुर, आफ्नो पहिला जन्मको चाहिँ फलले गरेर अहिले यस्तो पायो, राम्रो नै छ भन्न छु।
जे होस् पहिलो जुनीमा चाहिँ केही न केही राम्रो गरेको रहेछु त आज यसरी पाएँ मैले भन्ने सोच आउँछ होला।
राम्रो गरेको रहेछ भन्ने चाहिँ म सोच पाएँ, नै त के को पाउनु भनेर चाहिँ म चाहिँ त्यो चाहिँ
अनि कहिलेकाहीँ हुन्छ नि त ससुराली गइसके पछाडि त यसो ससुरा सासूसँग पनि यसो जिस्किने त्यस्तो हुन्छ कि हुँदैन कुराकानी?
हुँदैन हुँदैन।
ए यस्तो भयो अब उमेरले यस्तै गर्यो के गर्नु हजुर, सासू ससुरा भन्नुपर्ने भयो भन्ने हुन्छ होला नि।
यस्तो उहाँहरूले पनि त्यस्तो सोध्नुहुन्न, म पनि त्यस्तो भन्दैन।
हजुर।
उहाँहरूले पनि राम्रो नै भन्नुहुन्छ, म पनि राम्रो नै भन्छु।
सासु ससुराले नाना तिना चाहियो भन्नुहुन्छ कि।
ओके, तपाईँले यो भन्दाखेरि जस्तै सासू ससुराले हुन्छ नि त, सासू ससुरा अथवा मुनाको आमा बुबाले नातिनी नुतिना पनि खेलाउनु पर्ने हामीले यो रहर मेटाइदिने हो कि होइन भन्ने खालका प्रश्नहरू गर्नुहुन्छ कि हुन्न?
भन्नुहुन्न त्यस्तो, भन्नुहुन्न, कहाँ त्यस्तो
मलाई पनि भन्नुहुन्न।
आजसम्म भन्नुभएको छैन,
छैन छैन भन्नु भएन।
न मनमै त्यो कुराहरू गाँठो बनाएर राख्नु भएको छ कि?
होइन होइन, छैन त्यस्तो कुराहरू छैन,
ओके, हामी अन्तिममा पनि छौँ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? केही छ मेसेज त्यस्तो?
त्यस्तो खासै त केही छैन। माया त गरि नै राख्नु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु, अझै धेरै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि त्यही हो, भिडियोहरू हेरिसक्नु भएपछि नराम्रो कमेन्टहरू नगरिदिनु होला, नाना थरी नभनिदिनु होला भन्न चाहन्छु।
ओके, अन्तिममा मुनाजीलाई एउटा प्रश्न चाहिँ गर्न चाहेँ।
हजुर
जस्तै तपाईँको श्रीमानलाई कतिपय त्यहाँ कमेन्टहरू देखियो क्या, यो बुढा पायो भने त म पनि बिहे गरिदिन्थेँ भन्ने खालका ती कमेन्टहरू पनि देखियो क्या।
हजुर।
तपाईँको श्रीमानलाई आँखा लाउने नारीहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै छन् आँखा लाउने नारीहरू। मेरो बुढा जस्तै अरू पनि हुनुहुन्छ, यसो अरूतिर हेर्नु, मेरो बुढा अरूतिर चाहिँ प्याक भइसक्यो।
अरूतिर ट्राई गर्नु, मेरो बुढा चाहिँ अलरेडी प्याक भइसक्नुभयो होइन?
मेरो बुढातिर चाहिँ आँखा नलाउनु होइन, किनकि बिचरा मेरो बुढातिर अरू नै फिदा भयो भने त म त कहाँ जानु त फेरि होइन। अनि आँखा नलाउनु होला मेरो बुढालाई भन्न चाहन्छु, अरू त के भन्नु।
उमेरको अन्तर भए पनि हामी माया प्रेम अथवा होइन भावनाको त्यो अन्तर चाहिँ छैन होइन यो जोडीमा, हामीले यही भनेर बुझौँ।
हजुर हजुर हजुर,
हस्, दुवैजनालाई यहाँ आएर कुराकानी गरिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यति सामाजिक सञ्जालमा हाम्रो कुरा ल्याइदिनु भयो होइन, हामीलाई सामाजिक सञ्जालमा चिनाइदिनु भयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्।